नेतृत्वहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, भेद र विभेद नराखेर छेडागाड नगरपालिकालाई परिवर्तनशील नगरपालिका रूपमा स्थापित गरी यता मछाइनबाट सुइयादेखि लिएर यो क्षेत्रमा ठुलो भूगोलले ओगटेको नगरपालिकालाई झनै यातायातको पहुँच, शिक्षा, स्वास्थ्यमा मात्र नभई जनताको हरेक सवालमा जोडिएका विकास निर्माणका कामहरूलाई अध्ययन अनुसन्धान गर्दै यसलाई झन् थप रूपले अगाडि बढाउनका निमित्त म छेडाघाट नगरपालिकाको सरकारलाई पनि अनुरोध गर्न चाहन्छु। भएको छ, विगतभन्दा केही राम्रा कामहरू भएका छन्, मलाई थाहा छ र हामी सबैलाई अवगत नै छ। आज झन् नगरपालिकाभित्र रहेका कच्ची बाटोहरूलाई व्यवस्थापन गर्दै शैक्षिक क्षेत्रलाई मात्र नामको शिक्षाका रूपमा स्थापित नगरी गुणस्तरीय शिक्षाका रूपमा रूपान्तरण गर्दै प्रविधिसँग सुहाउँदो शिक्षाका रूपमा रूपान्तरण गर्दै युग सुहाउँदो शिक्षा प्रदान गराउँदै गुरु, शिक्षक र विद्यार्थी, अभिभावक र विद्यार्थी बीचको समन्वयलाई पनि सुदृढ र बलियो बनाउँदै सबैको भावना बुझ्दै यहाँका विभिन्न खाले अवस्थालाई अगाडि बढाउनका निमित्त पनि अनुरोध गर्न चाहन्छु। हाम्रो हातबाट म यो मञ्चमा उपस्थित हुँदै गर्दा नेपाली कङ्ग्रेस पार्टीको।